गीत बनाउनु भने सानोतिनो कुरा छैन, यसमा पनि निकै लगानी लाग्ने गर्छ। अहिले न्यूनतम एउटा म्युजिक भिडियो बनाउँदा पनि झन्डै 5 लाखभन्दा 4 लाख।
5-6वटा गीत सरको सिर्जनामा हामीले बजारमा ल्याइसकेका छौँ। अथाह दर्शकहरूले।
धन्यवाद प्रमुख अतिथिज्यूलाई म यथा आफ्नो स्थान आश्रय गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो
शिक्षा चाहिँ अङ्ग्रेजीमा भएको भएर चाहिँ नेपालीमा केही बोल्नुपर्छ भन्ने कि म अलिकता
हार्दिक बधाई छ। कृपया सबैजना ताली बजाएर उहाँलाई प्रोत्साहन गरिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद हाम्रो विपास।
ग्रहण गरी ड्यासमा आसीन हुनुभएका कर्णाली प्रदेश सरकारका पूर्व मुख्यमन्त्री।
यो गीतको सन्दर्भ, कर्णालीसँग जोडिएको सन्दर्भ हाम्रो पूर्व मुख्यमन्त्री जीवन शाहीजीले केही विषयहरू राख्नु भएको छ। विशेष गरी कर्णालीसँग जोडिएका सबै पेसा, व्यवसाय, विधा सबैसँग जोडिएका व्यक्तित्वहरू र सबैको एउटा नयाँ सङ्कल्प, नयाँ अठोटका साथ हामी कर्णालीलाई समग्रतामा माथि उठाउने, अगाडि बढाउने सङ्कल्पसहित अगाडि बढेका छौँ। त्यही सन्दर्भमा हाम्रो डाक्टर महेन्द्र मल्ल हाम्रो मध्यपश्चिम विश्वविद्यालयको पूर्व रजिस्ट्रार पनि हुनुहुन्छ, विद्वानको रूपमा सुपरिचित हुनुहुन्छ। त्यसै गरी उहाँ बिस्तारै कवि, गायक हुने छाँटकाँटमा हुनुहुन्छ र लेखक त भइहाल्नुभयो। बिस्तारै त्यो सबै विधामा अगाडि बढ्ने प्रयत्नमा अगाडि हुनुहुन्छ र गुनगुनाउन थाल्नु भएको छ भन्ने सुनेको छु मैले बेला बेलामा। यसका लागि म विशेष गरी महेन्द्र सरलाई विशेष बधाई दिन चाहन्छु। उहाँले जुन हाम्रो मौलिक संस्कृति, परम्परा, लोकरीति, लोकगीतलाई सङ्गीतसँग जोडेर, अहिलेको आधुनिक विधासँग जोडेर कर्णालीलाई विशेष रूपमा यो विधामा परिचित गराउने, परिचय गराउने जुन एउटा जमर्को गर्नुभएको छ, त्यसका लागि उहाँलाई बधाई र धेरै धेरै सफलताको शुभकामना पनि म दिन चाहन्छु। यसै गरी यो गीतसँग जोडिएर मोडेलको रूपमा पर्दामा पनि हामीले लाइभमा पनि विपाशालाई देख्न पायौँ, उहाँको सुन्दर नृत्य, कलात्मक नृत्य हेर्न पायौँ। त्यसको लागि म विपाशा बहिनीलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। त्यसै गरी सङ्गीतकार र निर्देशक हाम्रो जीवनजी र शिवजी दुवैलाई म विशेष बधाई दिन चाहन्छु। र यसमा लेखकको, गायिकाको, मोडेलको, सङ्गीतकारको र समग्रतामा निर्देशकको र सहभागी सबैको जुन सामूहिक प्रयत्नबाट नाचिदेऊ कान्छी भन्ने गीतले जुन एउटा समग्रतामा एउटा जीवनको रूपमा प्रस्तुति पाएको छ, यसका लागि म सबै संलग्न सबैप्रति हार्दिक बधाई दिन चाहन्छु। सबैको व्यक्तिगत उन्नति प्रगतिको शुभकामना पनि दिन चाहन्छु। र हामी कर्णालीवासीहरू हुन त अरू पनि यहाँ हामी छौँ, तैपनि सन्दर्भ कर्णालीसँग जोडियो र कर्णालीले विभिन्न क्षेत्रका सर्जकहरूलाई जोडेर हाम्रो महेन्द्र सरको माध्यमबाट यो आज एउटा कार्यक्रम नाचिदो कान्छीको गीत विमोचनको सन्दर्भमा आज हामी उपस्थित भएका छौँ। र हामीले हाम्रो देशको लागि, हाम्रो कर्णाली प्रदेशको लागि समग्रतामा धेरै गर्नु छ। त्यो गर्ने कसैले होइन, गर्ने हामीले हो। हामीले अरू आएर गरिदेला, कोही स्वर्गबाट आएर गरिदेला अथवा अरू कसैले गरिदेला भनेर सोच्यौँ भने हामी गल्ती गर्दैछौँ। त्यसैले ठिक गरे पनि हामीले गर्ने हो, बेठिक गरे पनि हामीले गर्ने हो, प्रगति गरे पनि हामीले गर्ने हो, कमजोरी गरे पनि हामीले गर्ने हो। त्यसैले हाम्रा कमजोरीहरूलाई, हाम्रा त्रुटिहरूलाई सच्याउँदै स्वीकार्दै नयाँ सङ्कल्प, नयाँ अठोटका साथ हामीले कर्णाली प्रदेशलाई समग्रतामा उन्नति प्रगतिको शिखरमा अगाडि उभ्याउनु छ र सिङ्गो देशका अन्य प्रदेशको दाँजोमा अग्रस्थानमा कर्णाली प्रदेशलाई लिएर जानु छ। त्यसका लागि हाम्रो एकता, हाम्रो समर्पण, हाम्रो निष्ठा, हाम्रो त्याग र हामी सबैको बिचको सहकार्य र सद्भाव पहिलो शर्त हो। त्यसका लागि हामी सबै जो जुनसुकै पेसामा भए पनि, जुनसुकै क्षेत्रमा भए पनि, जुनसुकै विधामा सक्रिय भएको भए पनि समग्रतामा सबै तरिकाले कर्णालीको उन्नति प्रगति, भौतिक प्रगति, कलाको प्रगति, गायनको प्रगति, संस्कृतिको प्रगति, सभ्यताको प्रगति, कविताको प्रगति, त्यहाँको समग्र नागरिकहरूको उन्नति प्रगति र त्यसको आधारमा सिङ्गो नेपालको उन्नतिको प्रगतिमा कर्णालीलाई जोडेर सिङ्गो नेपालको उन्नति र प्रगतिका लागि हामी प्रतिबद्ध भएर अगाडि बढ्नु छ। त्यसका लागि हाम्रो निष्ठा, हाम्रो समर्पण, हाम्रो त्याग र हाम्रो एकता र सहकार्य सबभन्दा ताकतको रूपमा हुनेछ। र विशेष गरी आजको सन्दर्भमा पुनः म सिमरन बहिनीलाई उहाँको जन्मदिनको सुवर्ण अवसरमा हामी उपस्थित सबैको तर्फबाट फेरि पनि उहाँको सुस्वास्थ्य, दीर्घायु र आफ्नो क्षेत्रमा धेरै धेरै प्रगति गर्दै राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि पुग्ने शुभकामना दिँदै यो महेन्द्र सरको गीतसँग जोडिएर यसलाई यसको सम्पूर्ण जीवन दिने सबै कलाकारहरूको उन्नति र प्रगतिको साथ सबैप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। सबैलाई धन्यवाद। जय नेपाल। नमस्कार।
हामी त्यो प्रदेशका मान्छेहरू हौँ जुन प्रदेशलाई सधैँ राष्ट्रले हेयको दृष्टिले हेर्ने गरेको थियो। तपाईँहरू सबैलाई थाहा छ, कुनै जमानामा कर्णाली एउटा साम्राज्य थियो। सिल्क रोड भनेर यहाँहरूले बुझ्नुभएको थियो। त्यो बेला यो यति धेरै समृद्धशाली थियो कि, तर हाम्रो सिस्टम के थियो, क्याराभानको थियो। भेडा घोडा जाने, टिबेटको नुन तल ल्याउने, तलको चामल माथि लिने, त्यस कारणले त्यो प्रदेश धनी थियो। त्यसले चाहिँ यो नुवाकोटसम्म पनि राज्य गरेको थियो। तर बिस्तारै जमाना बदलियो, गाडी चल्यो, प्लेन चल्यो, यताका ठाउँहरू चाहिँ अगाडि बढ्न थाले। संस्कृतमा हेर्नुहुन्छ भने कर्णाली नै संस्कृतको जननी हो। देउडा गीतका भाकाहरू, ठाडा भाकीहरू, नाचहरू त्यहाँ हाम्रो के मात्रै छैन र, तर त्यसलाई देखाउने ठाउँ भएन। तर आज आएर महेन्द्र सरले जुन अब डिजिटाइज वर्ल्डमा यी सब डिजिटाइज नभएर नहुने भयो। विद्वान त छ, हुम्लाको एउटा कुनामा बसेको होला, सुर्खेतको एउटा टापुमा बसेको होला, तर अनलाइनमा नजाने बित्तिकै त्यसको विद्वतालाई देख्न सकिँदैन, त्यहाँका गीतलाई सुन्न सकिँदैन। तर जुन महेन्द्र सरले र त्यो टिमले, तपाईँहरू सबैले त्यो प्रदेशको लागि कर्णाली पछि छैन है, कर्णालीका भाकाहरू, कर्णालीका गीतहरू मुलुकलाई नै अगाडि बढाउने खालको छ भन्ने जुन प्रयासहरू यहाँहरूले गर्नुभएको छ, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि यसरी चिनाउने हो। आज हामीलाई गर्व छ, त्यो प्रदेशबाट पहिलोचोटि उपप्रधानमन्त्री हुनुभयो, हामीलाई त्यो गौरवको कुरा हो। मन्त्रीहरू त हामीहरू तमाम भएथ्यौँ होला, त्यो प्रदेशबाट एउटा सबैभन्दा ठुलो पार्टीको उपसभापति हामीले देख्न पायौँ, त्यो पनि हाम्रो गौरवको कुरा हो। त्यसरी नै आज उहाँकै हातबाट यो उद्घाटन भएको छ। यी सन्दर्भमा तपाईँ हामी सबै गऱ्यौँ भने कर्णाली संस्कृतिमा पनि साहित्यमा पनि अगाडि बढ्छ, अगाडि हुन्छ र कर्णालीले देशलाई चिनाउन सक्नेछ। र कर्णाली भनेर अहिले जुन हामीलाई हेपिने गरेको छ, मैले त्यो भोगेको छु। किनकि कर्णालीका मान्छे बोल्न जान्दैनन्, कर्णालीका मान्छे गीत गाउन जान्दैनन्, कर्णालीका मान्छे नेतृत्व गर्न जान्दैनन्, कर्णालीका मान्छेहरू विज्ञान प्रविधितिर छैन भन्ने कुरो जुन अफवाह देशभरि फैलिरहेको छ, त्यसलाई यो सङ्गीतले, यो युट्युबले संसारभरि कर्णाली एउटा नमुना हो। मुलुक बन्नको लागि कर्णाली बन्यो भने, त्यहाँको साहित्यलाई अगाडि बढाइयो भने देश बन्छ भन्ने यसले चाहिँ हामीलाई प्रेरणा दिनेछ भन्ने कुरो विश्वास गर्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।